नमस्ते साथीहरू, आज हामी तरुल जीराको रेसिपी बनाउन गइरहेका छौँ र यसलाई चाहिने सबै सामग्री डिस्क्रिप्सन बक्समा छ, हेर्नुहोला। सबैभन्दा पहिला एउटा प्यान तताएर त्यसमा तेल राखिदिउँ। तेल तातिसकेपछि मैले त्यसमा हिङ राखिदिएँ, थोरै जीरा, रातो र हरियो खोर्सानी, बेसार, लाम्चो बनाएर काटेको लसुनको टुक्रा पनि राखिदिउँ र अब यसलाई चलाएर 1 मिनट जस्तो पकाउँ। त्यसपछि यसमा हामीले उसिनेर काटेको तरुल राखिदिन सक्छौँ। मैले डल्लो बनाएर काटेको छु। अब यसलाई तेलमा राखिदिउँ। तरुललाई चलाउँदै पकाउनु पर्छ र 5 मिनट जस्तो पकाउनको लागि छोडिदिउँ। तरुलको एक साइड खैरो हुन थालेपछि अर्को साइडमा फर्काइदिनु होला। अब यसमा राखिदिउँ रातो खोर्सानीको धुलो, स्वाद अनुसारको नुन। मसलालाई तरुलमा मिसिने गरी चलाइदिनु होला। अब यसमा कागतीको रस राखिदिउँ र त्यसलाई पनि चलाइदिउँ। तरुल पहिले उसिनेर पकाएको हुनाले हामीले धेरै पकाउनु पर्दैन। अन्तिममा म यसमा काटेको धनियाँ पत्ता राखिदिन्छु। यसरी तरुल जीरा तयार भएको छ। हजुरहरू पनि यो माघे सङ्क्रान्तिमा यस्तै तरुल जीरा बनाएर खानुहोला। Thank you for watching our video.